सुर्खेतको बुलबुले तालको हाम्रो यात्रा। हाम्रो यात्रा सुरु हुन्छ घरबाट, होइन राराबाट सुर्खेततर्फ। राराबाट सुर्खेततर्फका केही भिडियोहरू। दुखी मनलाई पनि खुसी बनाउने यो हिमाल र यो हिमालको काखमा रहेको रारा ताल र रारालाई हेर्न सयौं डाँडा काटेर आएका हामी। अब भने सुर्खेततर्फका केही अविस्मरणीय यादहरू। यहाँको बाटो, यहाँका रुख बिरुवाहरू, यहाँका खोला, यहाँका घरहरू, यहाँका पहाडहरू र यहाँका मानिसहरू। साथीहरूले भैँसीलाई गरेको उद्धार।
सुर्खेत आएका छौँ हिजो राति। यहाँबाट बुलबुले घुम्न जाने भन्ने प्लान छ। हामी चाहिँ अब यहाँबाट बुलबुले जान्छौँ। केटाहरू चाहिँ तल रातारात गरेर हिजो चाहिँ रात साँझ गरेर हामी चाहिँ यहाँ कति 11 बजे चाहिँ हामी यहाँ सुर्खेतमा आएका थियौँ। सो अब चाहिँ हामी बुलबुले जान्छौँ। बुलबुले तालको के छ कसो छ होइन, हेरौँ। Okay, let's go.
पहिला हामी देउकी बजै मन्दिर जान्छौँ, साथमा बुलबुले ताल घुम्नेछौँ। देउकी बजै मन्दिरको दर्शन गरेपछि त्यहाँका केही तस्बिरहरू।
गाइस, मन्दिरको भिडियोहरू सानो क्लिप तपाईँहरूलाई राखेको थिएँ, कस्तो लाग्यो कमेन्ट गर्नु होला। अब चाहिँ हामी बुलबुल तालतिर जान्छौँ होइन।
अब भने हामी बुलबुले तालतर्फ लाग्छौँ। बुलबुले तालमा जानका लागि हामी एक्साइटेड थियौँ। हाम्रो 6 जनाको टिम थियो।
ले ले किन रिसिएछ चाहिँ झन्डै साले बुलबुल ताल घुम्न ल्याएर त झन् रिसिन्छ यार। सारा पुराहरू ल्याइसक्यो यार, यो मान्छे मसित रिसिया रिसिएछ यार।
नै तँलाई पुऱ्याएको हामीले।
हेर त ठुलो ठुलो कुराहरू ला अहिले यार।
हेर त राजु, योभन्दा खतरा के हुनु? मैले त्यहीँ त्यहाँ खसालिन्थेँ।
फाइनली गाइस हामी चाहिँ बुलबुल ताल आइयो। बुलबुल तालै यो सबै नुहाइरहेको छन् होइन। यही नै हो बुलबुल ताल, कहिले सुक्दैन र के। यहाँको विशेषता हेऱ्यो सबै। बुलबुले ताल चाहिँ मन परेन रे। अन्त रारा गएर आएकालाई के बुलबुल ताल मन पर्थ्यो र होइन। के हो केटा, पुरै नुन खाएको कुकुर जस्तो त।
रारा तालभन्दा ठुलो रहेछ बुलबुल ताल, त्यही कुरो बुझ्यो।
ल ताल चाहिँ तपाईँलाई कस्तो लाग्यो? सानो क्लिप बनाएर राखिदिएको थिएँ, हेर्नुभयो होला। यो के भयो कान यार, काना आवाज गयो। ए होइन यार,
कौन है ये लोग, कहाँ से आते हैं ये?
काना आवाज गयो यार। केटाहरू पार्क लाए जस्तो छ यार। हो केटा, एउटा रारा लाओ, बुलबुले लाओ यहाँ।
रारा लाऊ मैले त अझै रारा ला।
सो गाइस हामीले चाहिँ खाना खाइयो होइन, अब चाहिँ घरको यात्रा गर्नु लागेको। केटाहरू चाहिँ बसिरह।
हातमा सुनको चुडा तिमीलाई कसले किनिदियो फुलमा।
तौबा तौबा तौबा, थारा मूड खराब कर दिया।
सो गाइस हाम्रो चाहिँ साथीहरू गइसकेछन्, म चाहिँ मोटरसाइकल ल्याउन गएको भित्र। हामी जाने यति हो, राजेश, रमेश अनि म। ब्लग कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। आशा छ कि तपाईँहरूलाई मन पर्यो होला। अब चाहिँ अर्को ब्लगमा मिलाउँला next time. Okay, bye, take care.